नमस्कार आदरणीय सम्पूर्ण श्रोताहरूमा म सुजन प्रेमीको तर्फबाट तपाईलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज म तपाईलाई अडोब अडिसन 1.5 मा कसरी रेकर्ड गर्ने अनि कसरी एडिट गर्ने, कसरी मिक्सिङ गर्ने यो बारेमा म तपाईलाई सिकाउँदैछु। यदि तपाई पनि यस बारेमा सिक्न चाहनुहुन्छ भने ध्यान दिएर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनको लागि अनि सब्स्क्राइब गर्नको लागि यो च्यानललाई हार्दिक म अनुरोध गर्छु। तपाईले यदि तपाईसँग अडोब अडिसन छैन भने तपाईले कृपया अडोब अडिसन हाल्नुहोला तपाईकोमा। यदि तपाईसँग यो अडोब अडिसन उपलब्ध छैन भने तपाईले यसै च्यानलमा रहेको इमेल ठेगानामा वा यसै च्यानलको यसै भिडियोको कमेन्ट बक्समा तपाईले हामीलाई इमेल ठेगाना छोडिदिनु भयो भने म तपाईलाई अडोब अडिसन तपाईको इमेलमा फाइल जिप गरेर सेन्ड गरिदिन्छु अनि तपाईले अडोब अडिसन हाल्नुहोला। अडोब अडिसन इन्स्टल गरिसकेपछि तपाईले स्टार्टमा गएर तपाईले अडोब अडिसन खोल्नुहोला। यसरी तपाईको यस्तो देखिनेछ अडोब अडिसन 1.5 भनेर यहाँ तपाईले क्लिक गर्नुहोस्, यो अडोब अडिसन खुल्छ। अडोब अडिसन खुलिसकेपछि तपाईले रेकर्डिङको लागि चाहिँ यहाँ रहेको रातो बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि आउँछ तपाईले यो वेब फर्म चाहिँ कसरी बनाउने, कतिको बनाउने भन्दा तपाईले नर्मल वेब फर्म तपाईले 4400 को बनाउन सक्नुहुन्छ स्याम्पल रेट। अनि तपाईले च्यानल चाहिँ तपाईले स्टुडियो बनाउनु होला, किनभने स्टुडियो भनेको दुवैपट्टि बराबर साउन्ड सुनिन्छ, मोनो भनेको एकपट्टि मात्रै हो। अनि तपाईले चाहिँ रेजुलेसन कतिको बनाउने, 8 बाइट, 16 बाइट, 32 बाइटको तपाईले जतिको बनाउनु भए पनि हुन्छ। मैले यहाँ 16 बाइटको बनाएँ। तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक भइसकेपछि रेकर्ड हुन थाल्यो। यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईले यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नुहोस् अनि त्यस पश्चात तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। स्टप गरिसकेपछि यहाँ यस्तो देखिन्छ। यसलाई अब तपाईले यो सानो भयो, ठुलो बनाउनको लागि तपाईले आफ्नो यहाँ टुल्स बारमा जानुहोस्। टुल्स बारमा यहाँ देख्न सक्नुहुन्छ, तपाईले एम्प्लिफाई देख्न सक्नुहुन्छ। एम्प्लिफाईबाट तपाईले फेड इन फेड आउट गर्न सक्नुहुन्छ। अनि तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ आउँछ। अब कति बढाउने भन्ने हुन्छ। तपाईले घटाउनको लागि यति कट गर्नुहोला, डिबी कट गर्नुहोस् अनि बढाउनको लागि डिबी बुस्ट गर्नुहोस्। यहाँ मैले 3 डिबी बुस्ट गरेँ, 3 भोल्युम बढाएँ। यहाँ हेर्न सक्नुहुन्छ यो बढ्यो। यो बढिसकेपछि अब तपाईले प्ले गर्नुहोस्। प्ले गर्नको लागि आफ्नो कम्प्युटरको किबोर्डमा रहेको स्पेस की तपाईले थिच्नुहोस्। जस्तै मैले यहाँ थिच्छु, यसरी थिचिसकेपछि यहाँ प्ले हुन्छ।
थाल्यो। यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईले यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नु।
तपाईले सुनिसक्नुभयो, देखिसक्नुभयो यो भिडियोलाई। अब यहाँ यति भइसकेपछि अब कसरी एडिट गर्ने त तपाईलाई कन्फ्युज भयो होला। एडिट गर्नको लागि तपाईको माउसको लेफ्टपट्टि क्लिक गर्नुहोस्, लेफ्टमा क्लिक गर्नुहोस् र तपाईले स्क्रोल गर्नुहोस्, माउसलाई सार्नुहोस्। तपाईले यसलाई सेलेक्ट गरेको सेतो भाग देखिन्छ अनि यसलाई डिलिट गर्नुहोस्, यो एडिट हुन्छ। जस्तै तपाईलाई यहाँ म सुनेर एडिट गराउँछु, यहाँ ध्यान दिएर सुन्नुहोस् होला है त।
रेकर्ड हुन थाल्यो। यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु
यो बोलिरहेको छु पश्चात अलिकति स्पेस छ, यसलाई तपाईले स्क्रोलिङ अप डाउन गरेर तपाईले बाक्लो पातलो बनाउन सक्नुहुन्छ। यहाँ मैले पातलो बनाउँदैछु। यहाँबाट यसो गरिसकेपछि अझै एडिट गर्न सजिलो हुन्छ र यसलाई पुरा सेलेक्ट गर्नुहोस् अनि डिलिट बटन थिच्नुहोस्। आफ्नो किबोर्डमा रहेको डिलिट बटन थिचिसकेपछि यो एडिट हुन्छ अनि यसरी हेर्न सक्नुहुन्छ, तपाईले यसरी सुन्न सक्नुहुन्छ है त।
यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ।
यति भइसकेपछि अब तपाईले यसलाई मिक्सिङ गर्नु पर्यो। मिक्सिङ गर्नको लागि चाहिँ के गर्ने त तपाईले एकपटक ध्यान दिएर हेर्न सक्नुहुन्छ। अब यसलाई मिक्सिङ गर्नको लागि योमा एउटा कुनै धुन राख्नु पर्यो भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ तपाईँको अडोब अडिसन 1.5 मा यहाँ एडिट भ्यू, मल्टिट्र्याक भ्यू अनि सिडी प्रोजेक्ट भ्यू तपाईँले देख्न सक्नुहुन्छ। यसमध्ये मल्टिट्र्याक भ्यूमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले आफ्नो अडोब अडिसनको यहाँ फाइलभन्दा तल देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ तपाईँले वेब प्याटर्न देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले मिक्स ट्र्याक भ्यू, यहाँ तपाईँले मल्टिट्र्याक भ्यूमा क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट पनि यहाँ क्लिक गरिसकेपछि तपाईँले यस्तो कोलमहरू आउँछ। यो कोलममा तपाईँले यसलाई राइट क्लिक होइन, तपाईँले यसलाई लेफ्ट क्लिक गर्नुहोस् आफ्नो माउसमा अनि उचालेर ल्याएर यहाँ ल्याएर राख्न सक्नुहुन्छ। तपाईँले यहाँ राख्नुहोस् अनि यसलाई दायाँ बायाँ सार्नको लागि, मुभ गराउनको लागि चाहिँ तपाईँले यसै गरी आफ्नो राइट बटनमा क्लिक गरेर तपाईँले मुभ गराउन सक्नुहुन्छ। यसरी जहाँ राखे पनि हुन्छ, फरक पर्दैन। अनि तपाईँले अब यहाँ के मिक्सिङ गर्ने, अब तपाईँले कुनै गीत राख्न मन लाग्यो भने यहाँबाट तपाईँले गीत चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, म एउटा गीत निकाल्छु। यहाँ म माई कम्प्युटरमा गएँ, त्यस पश्चात तपाईँले यहाँ सुजन प्रेमी भन्ने फोल्डर देख्नु भएको छ। यहाँबाट म कुनै एउटा गीत चुज गर्छु। तपाईँको लागि मैले यहाँ एउटा नोटिस फिलर भन्ने चुज गर्छु। यसलाई सिधै उचालेर ल्याउन सक्नुहुन्छ यसरी, अनि तपाईँको अडोब अडिसनमा लगेर यसरी राखिदिनु भयो भने यहाँ तपाईँको आउँछ। यो गीत आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो गीत चाहिँ तपाईँको गीतको र यो मैले जुन अघि रेकर्ड गरेको थिएँ यसको रेजुलेसन नमिलेर मिलाउनुपर्छ। यो आफै अटोमेटिक तपाईँलाई मिलाउन देखाउँछ, तपाईँले ओके मात्रै गरिदिए पुग्छ। अब यसलाई चाहिँ कसरी मिक्सिङ गर्ने भन्ने कुरा तपाईँले अब ध्यान दिएर सुन्नुहोस् है। यो गीत कहाँदेखिबाट हामीले आफू बोलेको भोइस राख्ने हो, यहाँ ध्यान दिएर सुन्नुहोला।
हुन थाल्यो। यो अहिले मैले जुन तपाईँलाई
यहाँ तपाईँले सुनिसक्नुभयो। अब यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लेभल देख्न सक्नुहुन्छ, यहाँ फुल छ। यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ टिक लगाउनुहोस् अनि यसलाई चाहिँ लेफ्ट क्लिक गरेर तल तान्न सक्नुहुन्छ। यो चाहिँ लेभल हो है। यो तपाईँले जति बनाउनु भएको छ त्यति हुन्छ। अब यहाँबाट तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ। प्ले गर्छु म है त। सुन्नुभयो, सानो आवाज भयो। अब तपाईँले यहाँनिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, तपाईँको राख्न खोज्नुभएका के राख्न खोज्नु भएको थियो त्यही तपाईँले राख्न सक्नुहुन्छ। म यहाँ ल्याएर त्यो मैले अघि जुन कुरा तपाईँ समक्ष राखेको थिएँ, जुन कुरा बोलेको थिएँ त्यो मेरो बोली यहाँ राख्छु है त। यसरी मैले मिक्सिङ गरेँ। मिक्सिङ गर्नुको लागि मैले अघि नै सिकाएँ तपाईँलाई। यहाँ यो लेभललाई क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गरेर तल सिधा तान्नुहोस्, तल आउँछ। अनि राइट क्लिक गरेर तपाईँले कुन लाई कहाँ राख्न खोज्नु भएको त्यो ल्याउनुहोस् अनि प्ले गर्नुहोस् यसरी है त।
हुन थाल्यो। यो अहिले मैले जुन तपाईँलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको।
तपाईँले यो बोलेको र यो सानो ब्याकग्राउन्डमा धुन पनि सुनिसक्नुभयो। यो धुन सुनिसकेपछि अब यो मिक्सिङ भयो। मिक्सिङ भइसकेपछि अब तपाईँलाई यो सानो ब्याकग्राउन्डमा धुन बज्दै बोल्दै गर्छ।
यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नु हुन थाल्यो। यो अहिले मैले जुन तपाईँलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईँले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईँले यहाँ स्टप
तपाईँले अब यसलाई यसरी डिलिट गर्न सक्नुहुन्छ है। डिलिट गर्नुको लागि चाहिँ तपाईँले जहाँबाट डिलिट गर्ने हो त्यहाँ लगेर कर्सर राख्नुहोस् अनि यहाँ लगेर कर्सर राखेर लेफ्ट क्लिक थिचेर तपाईँले सेलेक्ट गरेर अनि डिलिट थिचे पनि हुन्छ। सिधै तपाईँले आफ्नो किबोर्डबाट डिलिट गर्नुको लागि तपाईँलाई म सिकाउँछु। पहिला अब यसलाई जस्ताको तस्तै बनाऊ। जस्ताको तस्तै बनाउन के गर्नुपर्छ तपाईँलाई थाहा छ। कन्ट्रोल जेडले पहिलेको जस्तै बनाउँछ। अब तपाईँलाई यहाँदेखिबाटै डिलिट गर्नु पर्यो, मेरो आवाज सकिएपछि डिलिट गर्नु पर्यो भने तपाईँले आफ्नो किबोर्डको कन्ट्रोल थिच्नुहोस्, अनि त्यस पछाडि के थिच्नुहोस्। के थिचेपछि यहाँ यो काटिन्छ, काटिएपछि यसलाई अलग गर्न मिल्छ। यसलाई डिलिट गर्दै पनि भयो। अब तपाईँलाई त्यस्तो लाग्छ भने यसलाई उठाउन पनि सक्नुहुन्छ। अब यसलाई जस्ताको तस्तै बनाऊँ है हामी चाहिँ। अब यो देख्न सक्नुहुन्छ। अनि तपाईँले देखिसकेपछि अब यहाँ बोलेकोदेखिबाट फेरि म्युजिक उठाउन पर्दा तपाईँले यहाँबाट फेरि अघि मैले भने जस्तै यो लेभललाई माथि पुर्याउन सक्नुहुन्छ अनि अन्तिममा फेरि घटाउन सक्नुहुन्छ। यसरी घटाइसकेपछि अनि यसलाई अघि मैले भने चाहिँ सेलेक्ट गर्नुहोस्।
अनि डिलिट गरिदिनुहोस्। अनि यसलाई पनि यो ट्र्याक नै हटाउनु छ भने यसलाई पनि डिलिट गरिदिनुहोस्। अनि यसलाई डिलिट गरिसकेपछि अब तपाईँको मिक्सिङ गर्नको लागि यति भइसकेपछि तपाईँको मिक्सिङ भयो। मिक्सिङ तपाईँले सोचे जस्तो भयो कि भएन यहाँबाट तपाईँले सुन्न मिल्छ। सुन्नको लागि स्पेस कीले तपाईँले क्लिक गर्न सक्नुहुन्छ है त।
यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईले यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नु।
तपाईँले यो हेरिसक्नुभयो। अब यसलाई मिक्सिङ चाहिँ कसरी गर्ने होला त? तपाईँलाई अब यति त भयो, यतिकै त सेभ हुँदैन, यतिकै तपाईँले सेभ नगर्नु होला है। गरे पनि तपाईँको यो सेभ भएको यतिकै यो अडोब अडिसनमा मात्रै खुल्छ। अब यसलाई तपाईँले कन्ट्रोल ए थिचेर टोटल अललाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले मिक्स डाउन सेलेक्टेड वेबमा देख्न सक्नुहुन्छ। यहाँ एउटा टच लाइट जस्तो यो तपाईँले सेलेक्ट गरिसकेपछि हरियो बलय हुन्छ। यो हरियोमा तपाईँले यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुहोला, तपाईँको यो चाहिँ अब मिक्सिङ भयो। मिक्सिङ भइसकेपछि एउटै ट्र्याकमा आयो, सुन्नुहोला।
यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईले यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नु।
ल, थाहा पाइसक्नुभयो मिक्सिङ कसरी गर्ने। अब यो मिक्सिङ गरिसकेपछि यसलाई चाहिँ सेभ कसरी गर्ने। सेभ गर्न मैले तपाईँलाई यो तपाईँले रेकर्ड गर्ने बित्तिकैको सेभ गर्न वा जुनसुकै फाइल सेभ गर्नको लागि तपाईँले यहाँ माथि रहेको फाइलमा गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ लेफ्ट क्लिक गरिसकेपछि यहाँ तपाईँले आउँछ, यहाँ न्यू आउँछ, ओपन आउँछ, अनि ओपन एज आउँछ, ओपन एपेन्डेन्ट आउँछ, ओपन अटो फ्रम भिडियो आउँछ, अडियो फ्रम भिडियो आउँछ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लोज अल, अनि यहाँ सेभ एज आउँछ। सेभ एजमा क्लिक गर्नुहोस् तपाईँले। अनि कहाँ सेभ गर्ने यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि यहाँ तपाईँले सेभ गर्ने ठाउँ आउँछ। अनि मिक्समा तपाईँको नाम दिनुहोस्। तपाईँले के नाम दिन चाहनुहुन्छ यसको नाम दिनुहोस्। नाम दिँदाखेरि तपाईँले जस्तै मैले यहाँ के दिन्छु भने SPMEDIA media TECHNOLOGY SP media technology दिन्छु। अनि यहाँ यो बाई सुजन प्रेमी भनेर दिन्छु। सुजन प्रेमी जुन मेरो नाम रहेको छ, यो चाहिँ म त तपाईँलाई दिन्छु है। तपाईँले यहाँ यसरी गर्न सक्नुहुन्छ। अनि यो चाहिँ सेभ एज टाइप यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन यसलाई चाहिँ तपाईँले जहिले पनि MP3मै सेभ गर्नु होला, किनभने MP3 प्रायः सबैमा खुल्छ। तपाईँले यो वेबहरूमा आदि इत्यादिमा आफूलाई जुन फाइल मनपर्छ त्यसमै चाहिन्छ त्यसमै सेभ गर्न सक्नुहुन्छ। तर सर्भ यत्र तत्र खुल्ने चाहिँ MP3 नै हो, धेरै जस्तो उसले सपोर्ट गर्छ, अरू सपोर्ट नगरे पनि। अनि MP3मा तपाईँले सेभ गर्नुहोस्। अनि यहाँ सेभ बटनमा क्लिक गरेपछि तपाईँको यो सेभ हुन्छ। अब हेर्नुहोस्, अब यो सेभ भइसकेपछि मैले यसलाई मिनिमाइज गरेँ। अब यो बजाउनको लागि है यहाँ SP media technology अघि मैले जुन सेभ गरेको फाइल हो, यो फाइल म ओपन गर्छु प्ले गर्नको लागि। यहाँ विनएम्प खुलिसकेको छ। विनएम्पमा SP media technology by Sujan Premi छ। यो म प्ले गर्छु यो फाइल।
यो अहिले मैले जुन तपाईलाई बोलिरहेको छु यो आवाज रेकर्ड भइराखेको छ है। यो आवाज रेकर्ड भइसकेपछि तपाईले अब यसलाई स्टप गर्न सक्नुहुन्छ। यसलाई स्टप गर्नको लागि तपाईले यहाँ स्टप बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ स्टप गर्नु।
आदरणीय दर्शक श्रोता, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टेक्नोलोजीमा तपाईँलाई नयाँ नयाँ भिडियोहरू लिएर नेपाली आफ्नै भाषामा बुझिने सरल तरिकाबाट तपाईँलाई देखाउनको लागि विभिन्न भिडियोहरू लिएर म सुजन प्रेमी आउँछु। जुन तपाईँले एसपी मिडिया टेक्नोलोजी, यो म आफैको एउटा IT सम्बन्धी संस्था हो अनि मिडिया सम्बन्धी संस्था हो। यहाँबाट तपाईँले विभिन्न IT सम्बन्धी ज्ञान हासिल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई सुजन प्रेमी बारे जान्न मन लाग्यो, खोज्न मन लाग्यो भने sujanpremi@gmail.com मा तपाईँले इमेल पठाउन सक्नुहुन्छ वा फेसबुकमा तपाईँले facebook.com/sujan.premi तपाईँले सर्च गर्नुभयो भने नि मलाई भेट्नुहुन्छ। अनि ट्विटर ह्यान्डलमा पनि तपाईँले सुजन प्रेमी सर्च गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ। अनि एसपी मिडिया टेक्नोलोजी तपाईँको साथ सहयोग सधैँभरि अपेक्षा गरिराखेको हुन्छ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोस् अनि यो भिडियो तपाईँले लाइक गर्नुहोस्। यहाँ तपाईँको इमेल ठेगाना लेख्नुहोस् अनि तपाईँले के कुराको नेपालीमा ट्युटोरियल चाहिएको छ, तपाईँलाई नेपालीमा जान्न मन लागेको छ, त्यो IT सिकाउनको लागि म तपाईँ समक्ष आउँछु। त्यसको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई अडोब अडिसन वा जुनसुकै केही सफ्टवेयरहरू चाहिएको छ वा त्यसको की चाहिएको छ वा इन्स्टल गर्ने तरिका चाहिएको छ भने तपाईँले इमेल ठेगाना लेख्नुहोला कमेन्टमा, म तपाईँलाई उपलब्ध गराउँछु भन्दै यो भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म सुजन प्रेमी अहिले भने तपाईँको साथबाट म छुट्टिने अनुमति माग्छु। हस्त नमस्ते।